हाम्रो के गरेछ खालि दुईटा लेबर वासरुम मात्रै रहेछ। यहीँ हामी त पानी यहीँ यहाँ अरूलाई चान्स दिँदा
मेरोमा आउँदा बस पनि भनेन।
औँसी है, यो चामल है।
यस्तो प्रकारले वितरण गरिदिन्छ। नमस्कार। आज यो पाक्योङ जुन चाहिँ हाम्रो राहत सामग्री वितरण गरिँदैछ, त्यसमा अलिक समस्या भएको सबैले गुनासो गर्नुभएको छ। आज हामीले जसरी पनि गाउँघरमा दिनु लागिरहेको छौँ, उहाँबाट गाउँलेहरूको गुनासो आएको छ, कसैले 2 केजी 3 केजी त्यस्तो कदापि भएको छैन। कोही बेला के हुन्छ भने यो एकदमै बोरामा आएको छ, कोही बेला भेरिएसन हुन्छ तपाईँहरूको बोरामा, कोही बोरामा कम्ती 1-2 केजी कम्ती हुनसक्छ, कसैमा बेसी हुनसक्छ है। तर त्यस्तो केही पनि भएको छैन। जसले जति जति पाउनु पर्ने थियो त्यो हामीले कुपन बनाएका छौँ। कुपनको माध्यमबाट हामीले सबै जिपियुको दोकानहरूमा आफ्नो आफ्नो रासन कहाँ खानुहुन्छ त्यही दोकानमा पुर्याइदिएको छौँ।
सर, प्याज पनि आएको छैन भनेर गुनासो थियो पब्लिकको है।
हजुर, प्याज चाहिँ त्यस्तो दोकानमा पुर्याइदिएको छौँ। हामीले त्यही दोकानबाट चाहिँ कुपन दिएर भिड नहोस् भनेर हामीले त्यो कुपनहरू चाहिँ दोकानमा गएर त्यो चामलको कुपन छ भने चामल मात्रै दिएको छ अहिले हामीले।
हजुर
त्यो चाहिँ के कारणले गर्दाखेरि हाम्रोमा स्टक कम्ती भएकोले गर्दा प्याज आएको थिएन हाम्रोमा।
हजुर।
अहिले जे आयो हामीले त्यही अहिले दिएको छौँ गाउँलेहरूलाई। चामल हामीले रात पुर्याइसकेका छौँ। अब आज हाम्रोमा आलु आयो, प्याज आयो, त्यस्तै प्रकारले नुन छ है, दाल आइपुगेको छैन।
सर, एउटा फ्यामिलीलाई तेल कति लिटर दिनुहुँदैछ तपाईँ?
जस्तै एउटा फ्यामिलीलाई हाम्रो के छ भने जुन चाहिँ नोटिफिकेसनको आधारमा हामी दिन्छौँ, जसको फ्यामिली 3 भन्दा बढी छ उसलाई हामी 5 लिटर तेल दिँदैछौँ अनि चामल 20 केजी दिँदैछौँ।
हजुर हजुर हजुर।
अन्त जसको फ्यामिली 2देखि उँधो उहाँहरूलाई हामीले 2 लिटर तेल, 10 केजी चामल, 1 केजी प्याज अनि 5 केजी आलु दिँदैछौँ र नुन 1 प्याकेट, दाल 2 केजी, 2 केजी हुनेलाई, अनि जसको फ्यामिली 20 छ दाल 5 केजी पाउनु हुँदैछ उहाँहरूले। र अहिले दालको पनि यहाँ हाम्रो पाक्योङ गोडाउनमा स्टक छ कम्ती हुनको कारणले अहिले हामीले स्टकमा जे जे छ हामीले त्यो चाहिँ पठाउँदैछौँ। त्यही कारण गाउँलेहरूले आत्तिनु भएन। तपाईँहरूको जति पाउने सामग्री तपाईँहरूले पाउनुहुनेछ, नआत्तिकन बसिदिनुहोस्। तपाईँले फेसबुकतिर यसरी अपलोड नगरिदिनुहोस्। तपाईँहरूलाई हामीले खटिरहेको छौँ 12 बज 24 घन्टा हामी तपाईँहरूको लागि मरिहत्ते गरेर खटिरहेका छौँ। त्यही कारण तपाईँहरूले पनि हामीलाई यो यस्तो इमर्जेन्सी स्थितिमा कोअपरेट गरिदिनुहोस्, नअत्तालिदिनुहोस्। तपाईँहरूको राहत एकदमै आउनेछ, यो कसैले खानेवाला पनि छैन। एकदम तपाईँले सरकारले जति दिएको छ तपाईँहरूको त्यति नै पुग्नेछ। नअत्तालिकन तपाईँहरूले धैर्य धारण गरिदिनुहोस्। तपाईँहरूको एक दुई दिनभित्रमा तपाईँहरूकोमा यो सबै सामग्री एकदमै उचित ढङ्गले पुग्नेछ र तपाईँहरूले एकदमै नअत्तालिदिनुहोस्। म गाउँलेलाई यही निवेदन गर्न चाहन्छु कि सबै लागि परेका छौँ हामी तपाईँहरूको राहतको लागि। तपाईँहरूले अलिकति धैर्य धारण गरिदिनुहोस्। अहिले चामल पुग्यो भने चामल लगिहाल्नुहोस्। तपाईँहरूले त्यो नसोच्नुहोस् कि भोलि त्यो प्याज आउँदैन, नुन आउँदैन, तेल आउँदैन भनेर नसोच्नुहोस्। अन्यथा किनभने अहिले लकडाउनको कारणले गर्दाखेरि यो ल्याउनु पनि समस्या परिरहेको छ। सिलगढीबाट यता कतिको दोकानहरू बन्द छ। त्यही कारण तपाईँहरू धैर्य धारण गरिदिनु। जति हाम्रो स्टकमा छ चामलहरू त्यो हामीले डेली पठाइरहेका छौँ। यहाँबाट म लागि परेर म आफै फुड गोदाममा बसेर तपाईँको स्टकको निरन्तर रूपमा लिइरहेर रात दिन म यहाँ बसेर तपाईँहरूको फुड गोदामबाटै काम गरिरहेको छु। तपाईँहरूको लागि मैले मेरो सिनियर बा अनि पञ्चायतहरूलाई खटाएर सबैलाई खटाएर आफ्नो आफ्नो जिम्मेवारी निभाइदिनुहोस् भनेर विनम्र निवेदन गरेको छु। उहाँहरू लागि पर्नुभएको छ र तपाईँहरू जति गाउँले दाजुभाइ दिदीबहिनी हुनुहुन्छ उहाँ तपाईँहरूले एकदमै कोअपरेट गरिदिनुहोस्, धैर्य धारण गरिदिनुहोस्। तपाईँहरूको यो सबै चिज तपाईँहरूले पाउनुहुनेछ।
हाम्रो के गरेछ खालि दुईटा लेबर वासरुम मात्रै रहेछ। यहीँ हामी त पानी यहीँ यहाँ अरूलाई चान्स दिँदा।
मेरोमा आउँदा बस पनि भनेन।
औँसी है। यो चामल है।
यस्तो प्रकारले वितरण गरिदिन्छ उहाँहरू गाउँलेहरूको आफ्नो आफ्नो दोकानमा।
ए त्यो जुन चाहिँ छ नि, हामीले जस्तो 30 केजी वान हिजो दियो है, र आज 394 त्यसरी बढ्यो हो।
यस्तो प्रकारले जसको 20 केजी एबभ 3 फ्यामिली छ उहाँहरूलाई 20 केजी यस्तो प्रकारले अब उहाँहरूको यो सबै टिक नगरेको ड्यु रह्यो, उहाँहरूलाई फेरि अर्को पालि हामी पठाउनेछौँ। र त्यस्तै प्रकारले अर्को जो
एड गरेर 37.5 भयो हो। अन्त यो जुन चाहिँ राइसको, दाल र पोट्याटो जुन चाहिँ लेस गऱ्यो त्यसको पनि आज डिटेल्स दिएको पर्दैन भन्नुहुँदैछ डिओ सरले।
बिलो 10को चाहिँ हामीले जस्तै 10 केजी खालि उहाँहरूको यो रह्यो 2 केजी यो आएको छैन भने हाम्रो स्टकमा जे छैन भने यो उहाँहरूलाई हामी फेरि पठाउनेछौँ।
त्यो के गर्नु, दिनु पर्दैन त्यो
यस्तै प्रकारले यो कुपन एउटा उहाँहरूको रहन्छ, एउटा हाम्रो यो जीविके उहाँ जो सिनियर भएकोमा रहन्छ है, रेकर्ड रहन्छ र उहाँहरूले जसरी भए पनि पाउनुहुन्छ, उहाँहरू अत्तालिने काम छैन।
त्यही त राइसहरू केही पर्दैन रे,
यस्तै प्रकारले हामीले यो भिडभाड हटाउन एकदम एकदम डिस्टेन्स मेन्टेन गरेर एक एकजना गरेर उहाँहरूले थापिदिन सक्नुहुन्छ भनेर हामीले यस्तो प्रकारको सुविधा पनि प्रावधान गरिसकेका छौँ गाउँलेहरूलाई।
त्यही त केही पर्दैन रे भनेर भन्नुहुँदैछ कि। अनि त्यसो गर्दाखेरि त पार्खाको पार्खा त सबै रहेछ फेरि हो। अन्त त्यसले गर्दाखेरि त अब हिजो त हाम्रो सामान केही थिएन, हामीले डिस्ट्रिब्युसन गरेन, तर आजको डिटेल्स त हाल्नु पऱ्यो नि आज होइन।
हुन्छ।
हस् हस्।
निकै भएको लकडाउन खोल्यो हो।
भोलि काम उठाउनुहोस्, भोलि।
हामी सबै उठाउनु चाहन्छ।
भोलि।
लेबरको तिनवटा त हामीले लेबर उठाउनु पाएको छ, दुईवटा वार्ड मात्रै उठाइपाएको छ।